कोही पनि छैन हाम्रो पक्षमा बोलिदिने मान्छे।
त्यो मान्छे अचानक एउटा बाइकमा आइरहेको रहेछ। त्यो मान्छे भएको बाइकबाट चाहिँ अचानक घरमा चाहिँ सिसाले हानेर पठायो कि। हामी चाहिँ यहाँ चाहिँ अन्याय भएर न्यायको खोजीमा 2081 साल 6 महिना 26 गते चाहिँ मेरो घरमा चाहिँ एकदम ठुलो घटना घटेको थियो।
तपाईँहरू आज चाहिँ खास यहाँ किन आउनुभयो? दुवैजना आउनु भएको छ, तपाईँ अघि मलाई फोन गर्नुभएको थियो होइन, आज यहाँ खास किन आउनुभयो तपाईँहरू चाहिँ?
हामी चाहिँ यहाँ चाहिँ अन्याय भएर न्यायको खोजीमा
के खास के हो न्याय खोज्यौँ भन्नाले मैले अलिक बुझ्न सकिनँ तपाईँको कुरा।
भन्नाले 2081 साल 6 महिना 26 गते चाहिँ मेरो घरमा चाहिँ एकदम ठुलो घटना घटेको थियो।
हजुर, खास घटना के हो?
त्यसको घटनाको विषय भनेको
81 आएर आक्रमण गरेर हामी परिवारमाथि नै हमला गरेर रगत पक्ष हुने गरेर उनीहरू भागेर गएको। अहिलेसम्म चाहिँ उनीहरू सिरिसे मेरो ठुलोबाको घर हो,
घर चाहिँ कता तपाईँहरूको? सिरिसी, सिन्धुपाल्चोक बारबिसे नगरपालिका वडा नम्बर 5
पालिका
वडा नम्बर 5।
पर्ने।
5मा पर्छ। अनि अहिलेसम्म न्याय नपाएर चाहिँ अनि त्यही भएर चाहिँ यहाँ तपाईँ समक्ष चाहिँ आएको।
हजुर, खास थोरै बताइदिनुहोस् न यो घटना चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ।
घटना कसरी भयो भने एकजना काङ्ग्रेसको वडा सदस्य समेत भएको घटना हो यो।
हजुर।
सुरुवात उहीबाट भएको, त्यहीँबाट। त्यो मान्छे अचानक एउटा बाइकमा आइरहेको रहेछ। त्यो मान्छे भएको बाइकबाट चाहिँ अचानक घरमा चाहिँ सिसाले हानेर पठायो कि
बियरको बोतलले
बियरको बोतलले।
सिसा, त्यस्तै बियरकै बोतल थियो। अनि त्यो त्यस्तो भइसकेपछि हामी अन्त बाहिर निस्क्यो नि त आत्तिएर, बच्चाहरू बाहिर ढोकामै थियो। अनि के भयो, बच्चाहरूलाई त लागेन भनेर बाहिर निस्क्यो नि त।
हजुर।
अनि त्यसपछि हामी बाहिर निस्केपछि अर्को पनि बाइक आयो, घरमा रोक्यो। अनि त्यसपछि त्यसले झरेर चाहिँ न्यु खोज्ने, त्यसपछि न्युज खोज्ने, त्यसपछि चाहिँ तिनीहरूले फोन गरेर आफ्नो मान्छेलाई बोलायो। त्यसपछि एकदम धेरै मान्छे आयो कि 9-10 जना, 9, 10, 11 जना त्यस्तै त्यस्तै आएछ मान्छे।
कतिजना थियो त्यो संलग्न?
त्यसपछि त्यो 9-10 जना मान्छे चाहिँ आएर हामी त ढोकामा बसिरहेको थियो। हामीभन्दा अगाडि हाम्रो बच्चाहरू थियो तिनवटा, त्यो तिनवटाहरू बच्चालाई पनि नागेर चाहिँ आएर अनि हाम्रो घरभित्रको मान्छेलाई कुट्न थाल्यो कि अचानक।
आक्रमण गरे।
81 आक्रमण गरे, सबैले आक्रमण गरे। त्यस पछाडि
तपाईँहरू पनि थियो त्यति बेला?
त्यतिखेर हामी पनि थियो।
म पनि थियो, मलाई पनि आक्रमण गरेको। मेरो ठुलो बा, दाइ, भाउजू सबैलाई रगत पक्ष बनाएर तिनजना त यति धेरै ठुलो के अरे घाइते भएको थियो कि उनीहरूले ए उनीहरू मऱ्यो भनेर छोडेर हिँडेर त्यसरी छोडिदिएको उनीहरूले। अनि कस्तो भयो भने चाहिँ तिनीहरूलाई चाहिँ अनि 27 गते चाहिँ, अनि 26 गते घटना यो 27 गते चाहिँ के भयो भने 27 गते चाहिँ सबैलाई ज्यान मार्ने मुद्दा दर्ता गर्यो।
27 गते, 26 गते घटना घट्यो, 27 गते तपाईँहरूले।
27 गते चाहिँ बाह्र चौकीबाट घटना घटेको, 27 गते ज्यान मार्ने उद्योगमा दर्ता गर्यो।
हजुर।
तर ज्यान मार्ने उद्योग दर्ता भइरहँदा पनि तर कसैलाई पनि पक्राउ पुलिस जारी हुँदा पनि पक्राउ पनि नगर्ने, खुलेआम बारबिसेमा हिँड्ने, कहिले कहाँ हिँड्ने। बारबिसे चौकीले चाहिँ एकदम उयो गर्यो, अन्याय गर्यो।
अनि जस्तो तपाईँहरूले त्यो जुन खुलेआम हिँडिराख्नु भएको भन्नुभयो नि त, हो तिनीहरूलाई चाहिँ तपाईँहरूले चौकीमा गएर फेरि यो मान्छे चाहिँ यसरी हिँडिरहेको छ, तपाईँहरूले किन पक्रिन सकेन भन्ने कुराहरू पछि गर्नुभयो कि गर्नु भएन?
हजुर हजुर, के गर्यो गरेको वास्ता गरेन, केही वास्ता नै गरेन। अझ यतिसम्म भएको छ कि त्यो बेलामा हामीले तिनीहरूले ल्याएको साधनहरू त्यहाँ छोडेर भाग्ने क्रममा मोबाइलहरू के अरे त्यहीँ छोडेर हिँडेको त्यो सबै पुलिस चौकीमा दिँदा पनि अहिले अब त्यो पुलिस चौकीमा त्यो केही पनि छैन न।
ए भन्नुभयो, जस्तै घटनास्थलमा घटना घटिसकेपछि उहाँहरू चढेर आउने साधन जे पनि थियो नि त्योहरू त्यहीँ छोडेर गयो, त्यो तपाईँहरूले पुलिस चौकीमा बुझायो, बुझाइसकेपछि चाहिँ के भयो?
हजुर हजुर, त्यो हामीले प्रहरीलाई बुझायो। अहिलेसम्म अहिले चाहिँ त्यो केही पनि छैन न हामीले दिएको त्यो फाइल डकुमेन्टहरू छ उनीहरूसँग, केही पनि छैन भने चाहिँ अहिले हामीले चौकीमा गएर खोजी गर्दा चाहिँ दिएकै छैन, उल्टो हप्काइदिउँ तँलाई थुनिदिउँ भनेर यसरी भनिरहेछ चौकीबाट, बारबिसे चौकीबाट।
चौकीबाट, बारबिसे चौकीबाट
त्यो के अरे उहाँ खोइ पद चाहिँ के हुनुहुन्छ के छ कि नै, अर्जुन चौधरी पहिला मुजुल्का उठाउने चाहिँ उहाँ हुनुहुन्थ्यो।
उहाँले नै तपाईँहरू त्यहाँ जाँदै गर्दाखेरि हप्केर धप्की गर्नुभयो भन्नुभयो।
हप्केर धप्की गर्ने, अहिले चाहिँ त्यस्तो गर्छ, फोन गर्दा फोन नउठाउने, काटिदिने, घरि के गर्ने त्यस्तो गरिरहेछ।
अनि त्यो पछिको घटनाहरू चाहिँ के हो खास भन्नु न।
त्यो पछिको घटना चाहिँ त्यति जुन घटना घट्यो तत्कालै मैले तुरुन्तै मुखले भनिसकेको थिएँ कि म चाहिँ प्रेग्नेन्ट छु, मेरो पेटभित्र मेरो बच्चा छ, मलाई पनि धेरै कुटपिट भएको छ, सिधै टाउकोमा प्रहार भएको हो, कता कता कसरी के लाग्यो मलाई थाहा छैन, 9-10 जना मान्छेले एकैचोटि कुटेको हो भन्दा पनि हुँदैन, तपाईँले मुखले भनेर हुँदैन, हस्पिटल रिपोर्टै चाहिन्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर।
अनि 27 गते हाम्रो मुस्किलले दर्ता भएको त्यो केस। अनि 28 गते म हस्पिटल गएँ, खारीचौर हस्पिटल गएँ म सदाबहार, धेरै टाढो जाने अवस्था थिएन मेरो। अनि सदाबहारमा गएर मैले आफ्नो भिडियो एक्सरेको रिपोर्ट चाहिँ ल्यायो, आफ्नो एक्सरे गरेको भिडियो लगेर सरासर हस्पिटलमा चौकीमै लगेर दिएको। चौकीमै उमेश पाण्डे हुनुहुन्थ्यो होइन सर चाहिँ। अनि त्यसपछि अर्को हामीले जुन लेखापढी गर्ने सरको नाम अर्जुन अर्जुन उहाँको हातमा नै दिएको त्यो भिडियो एक्सरेको रिपोर्ट।
अर्जुन चौधरी। रिपोर्टहरू।
अनि अहिले आएर तपाईँले कुन दिन दिनुभयो, कसरी दिनुभयो, मलाई त्यसको प्रमाण चाहिन्छ भनेर भन्नुभयो कि। यो चाहिँ त्यहाँसम्म जुन हाम्रो मुद्दा पुगेको छ नि जिल्ला अदालतमा अचानक पुग्दा अहिले 19 महिना हुँदा चाहिँ 19 महिना भएर चाहिँ थाहा भयो कि त्यसको रिपोर्टहरू केही पनि त्यहाँ पुगेकै छैन भनेर।
हजुर।
त्यो बेलामा थियो, अहिले चाहिँ केही पनि छैन। अहिले अब खोजी नीति गर्दाखेरि उल्टो हप्काएर थुनिदिउँ यस्तो भनिदिउँ, उल्टो झपार्दैछ।
थुनिदिउँ तँलाई थुनिदिउँ भनेर झपार्छन्।
यो जस्तै अब भनौँ न यहाँ संलग्न चाहिँ तपाईँहरूले भन्नुभयो अघि वडा सदस्य पनि, हजुर,
सुरेश पाण्डे वडा सदस्य, काङ्ग्रेसको वडा सदस्य,
वडा नम्बर 5 को
के यो राजनीतिक चलखेल त भइरहेको छैन यो भित्र?
खोइ अब त्यो के हो, यो ठोकुवा साथ त भन्दिनँ अब, तर के हो के हो, तर यहाँ केही न केही चाहिँ भइरहेछ, हामीलाई चाहिँ अन्याय नै भइरहेछ। अब तपाईँ आफै बुझ्नुहोस् न, अब पहिला चाहिँ सबै रिपोर्ट दिने, हामीले त्यो के अरे सवारी साधन त्यहाँ छोडेको बुझाउने, अहिले चाहिँ केही पनि नहुने भनेपछि यो चाहिँ के त के चाहिँ होला त अब यो?
अहिले जुन तपाईँले पछि भन्नुभयो मुद्दा दर्ता गरिसकेपछि पनि पत्र एउटा चाहिँ
हजुर, बकपत्र त अस्ति 7 गते
बकपत्र भयो
7 गते चाहिँ
चौतार
19 महिनापछि अचानक। त्योभन्दा अगाडि त्यसको कुनै डिटेल छैन
छैन,
छैन,
हामीलाई, त्यसको कुनै खबर नै छैन।
एकचोटि पनि खबर गर्नुभयो नि तपाईँहरूले?
एकचोटि नै खबर छैन।
तपाईँको मुद्दा यो अवस्थामा पुग्दैछ है भन्ने खबर पनि छैन, केही पनि छैन। अनि अचानक 19 महिनामा चाहिँ बकपत्रको लागि कल आउँछ कि
बकपत्रको लागि कल आउँछ, त्यही पनि सरकारी वकिल, हाम्रो सरकारी
तपाईँहरूको सरकारी वकिल
हाम्रो वकिल हुन्न थियो,
वकिल बिदामा हुने बेलामा बनाएछ सबै बकपत्रको त्यो दिन। कोही पनि छैन हाम्रो पक्षमा बोलिदिने मान्छे। सरकारी हाम्रो जुन चाहिँ के अरे सरकारी वकिल हुन्छ नि, उहाँ के अरे बिदामा हुने बेलामा बोलाएको हामीलाई।
हो। अनि उहाँ वकिलले पछि तपाईँहरूले के अपडेट पनि दिनु भएन वकिलले पनि?
वकिलसँग त्यो दिन त हामी त्यसपछि कुरा पनि भएको छैन।
अब के भन्न चाहनुहुन्छ त? अब जस्तै यो अन्याय भइराखेको छ, मैले जहाँसम्म अहिले सुन्दाखेरि होइन, यो अन्याय भइराखेको छ तपाईँहरूप्रति, न्यायको लागि चाहिँ अब के गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। खोइ त अब न्यायको लागि, अब हामीले न्यायको लागि धाउने भनेकै प्रहरी चौकी हो, अदालत हो। अदालत
तर अदालतले त के यहाँ जुन सुरुदेखि नै प्रहरी चौकीले नै होइन, आफ्नै नगरको चौकीले नै वास्ता गरेको छैन भन्छ तपाईँहरूले होइन?
आफ्नै प्रहरी चौकी, हजुर, नगर चौकीले नै यहाँ वास्ता गरेको छ। वास्तवमा प्रमाणहरू सबै कोल्याप्स गर्दै गइरहेछ उनीहरूले। अब कसलाई के भन्ने हामीले, अब चौकीलाई के भन्ने, भनौँ भने अब हप्काउँछ, थर्काउँछ, थुनिदिउँ भन्छ, तँलाई यो केस यस्तो गरिदिन्छ, यो उस्तो गरिदिन्छ भन्छ।
तपाईँहरूले बोलेको कुराहरू जस्तो छ त्यस्तै राख्ने हो यहाँ होइन?
हजुर हजुर।
अब दिदीले भन्दै गर्नु भएको थियो अघि, जस्तै अब त्यस्तो घटना घटिरहँदाखेरि तपाईँ प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्नुभएको थियो होइन?
प्रेग्नेन्ट थिएँ म,
त्यति बेला तपाईँले एक्सरे, भिडियो एक्सरेहरू पनि त्यो प्रहरी चौकीलाई दिँदै गर्दाखेरि बेवास्ता गर्यो अथवा कोल्याप्स गर्यो त्योभित्र?
बेवास्ता हरायो।
त्यो बेलामा चाहिँ ल्याऊ भने ल्यायो, टाढो नगरी त्यही सदाबारमै गएर सबै लगेर गयो। अनि त्यसपछि त्यो बेलामा प्रेग्नेन्ट थियो बहिनी, अनि सबै दियो।
तपाईँहरू घाइते चाहिँ कतिजना हुनुहुन्थ्यो?
त्यो बेलामा 6 जना
6 जना गएको थिएँ,
तपाईँको आफ्नै आफन्तहरू
आफ्नै फ्यामिली,
सबै सबै आफ्नै आफन्त,
को को?
दाजुभाइ बाउआमा यस्तो।
सबै एउटै परिवार।
जस्तै अब त्यो घटना चाहिँ घटिँदै गर्दाखेरि अब दुश्मनीहरू मोलेर पो अगाडि बढेको हो कि तिनीहरूको?
हजुर, केही पनि छैन, केही पनि छैन, होइन, केही पनि दुश्मनी केही पनि छैन। त्यो बेलामा सबै तिनीहरू खोइ के खायो के खाएको तालमा आएर साङ्घातिक हमला भएको हो, त्यही हो।
जस्तो त्यो मान्छेहरू तपाईँले हेर्दै गर्दाखेरि चाहिँ मातेको अवस्था थियो कि कस्तो थियो?
त्यस्तो अवस्था छैन, किनभने त्यो मान्छेहरूले चाहिँ मलाई त गाउँघरमा त माइली भन्छ होइन, अनि त्यो माइलीलाई हान यसरी के नामहरू नै तोकेर नै कुटेको हो नि त हामीलाई त त्यतिखेर त।
हजुर।
यो फलानालाई हान, ढिस्कानालाई हान भन्दै नाम तोक्दै हानेको के त्यतिखेर चाहिँ। जो उनीहरूको चाहिँ के रिस छ कुनै थाहा छैन, तर हाम्रो तर्फबाट चाहिँ हाम्रो केही पनि छैन।
र त केही पनि छैन। हामी टिकाको दिनमा हामी परिवार बसेर खाना खाने बेला भयो, उन्नै आँटेको थियो, अनि त्यही बेलामा त्यस्तो भयो।
हजुर।
कानुनको चाहिँ पूर्ण रूपमा विश्वास हुँदैन रहेछ है, सबैजनाले यति चाहिँ सुनिराख्नु होला। कानुनको कारणले गर्दाखेरि कति प्राय मान्छेहरूले चाहिँ बिना कारण दुःख पाइरहेको छ। बेलैमा कानुनको भन्दा पनि कानुनलाई चाहिँ आफैले हात लिन पर्छ कि के हो, कस्तो हो, कानुन साँच्चीकै अन्धो नै हो कि कस्तो हो भनेर भन्न चाहन्छु। यो हाम्रो ज्यान मार्ने घटनामा चाहिँ संलग्न व्यक्तिहरूको नाम चाहिँ तारा बस्नेत, कृष्ण बस्नेत, रूपक रोका, विकेश बस्नेत, रवि बस्नेत, शिव बस्नेत, जीवन बस्नेत, सुभाष थापा, बानेश्वर बस्नेत, यिनीहरू चाहिँ हो।
यहाँ पीडितले खै न्याय पाउने चाहिँ देखेन मैले। प्रहरी चौकीबाटै त्यो सबै प्रमाण नष्ट हुन्छ भने चाहिँ अब हामीले न्याय खोज्नु चाहिँ कहाँ जाने त? हाम्रो त्यो बाह्रबेसी प्रहरी चौकीले हाम्रो केस फितलो बनाउँछ, हाम्रो एभिडेन्सहरू सबै कोल्याप्स गर्छ, हामीले दिएको डकुमेन्ट केही पनि हुँदैन भने चाहिँ हामीले चौतारामा गएर चाहिँ के बुझाउने, के गर्ने त? उनीहरूले केही त्यस्तो केस नै फितलो बनाएर पठाउने, अनि सामान्य कुटपिट हो, सामान्य कुटपिटमा उयो ट्रान्सफर गर्न खोज्ने यो ज्यान मार्ने उद्योगको एउटा मुद्दा दर्तालाई।
हजुर।
अब त्यही हो, हामीले त सकेसम्म हामीले न्याय पाउन्, हामीले मात्र होइन अब सबै पीडितले के न्याय पाओस् भन्ने मात्र हो।
एकदम।